देशैभरका साना ठूला सबै सहरमा कफी संस्कृति मौलाइरहँदा स्वदेशी कफीको बजार विस्तार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा पनि नेपाली अर्ग्यानिक कफीको माग बढेको छ, तर आन्तरिक उत्पादनले घरेलु कफी सपहरूको माग समेत धान्न सकेको छैन। नेपालमा कफीको इतिहास खोताल्दा विक्रम सम्वत 1995मा गुल्मी आप्चौरका हिरागिरीले बर्माबाट कफीको बोट भित्र्याएको देखिन्छ। त्यसपछि एकैपल्ट 2033 सालमा सरकारले कृषि विकास बैंक मार्फत भारतबाट अराबिका जातको बिउ ल्याएर गुल्मी र बागलुङमा कफी खेती सुरुवात गराएको थियो। बीचबीचमा छिट्टोपुट्टो रूपमा कफी खेती हुने क्रम बढे पनि 2050 सालमा राष्ट्रिय चिया तथा कफी विकास बोर्ड स्थापनापछि नै कफी खेतीले आकार लिन थालेको देखिन्छ। त्यसको 3 दशक बित्दा नबित्दै 43 जिल्लाका 32,000 भन्दा बढी कृषक कफी खेतीमा लाग्नु भने आफैमा आशा लाग्दो तस्बिर मान्न सकिन्छ। योभन्दा बढी आशा विभिन्न अध्ययनहरूले देखाइराखेको छ। Analysis of habitat suitability of coffee in Nepal 2018 अनुसार 62 जिल्लाको 11,98,535 हेक्टर जमिन कफी खेती योग्य रहेको छ। कुनै न कुनै रूपमा कफी खेतीमा संलग्न हुने किसानको संख्या ठूलो देखिए पनि व्यवसाय खेती गर्नेहरूको संख्या पनि कम देखिन्छ, जसको कारण उत्पादन पनि कम भएको कफी विज्ञहरू बताउने गरेका छन्। त्यस्ता साना कृषकहरूमा कफी खेती मात्र गरेर टिक्न सकिन्छ भन्ने आत्मविश्वास छैन। मुख्य खेतीपाती अरू नै गर्ने र पाखोबारीमा अलिकति कफी लगाउने चलन देखिएको छ। उच्च गुणस्तरको कफी उत्पादनको लागि आवश्यक शीतल र मन्द हावा चल्ने ठाउँ, पानी नजम्ने पहाडी भूभाग, सिँचाइ र प्रशोधनको लागि पानीको पर्याप्तताका कारण मध्य पहाडी क्षेत्रमा कफी उत्पादनको प्रचुर सम्भावना देखिन्छ। अहिलेसम्म नेपाली कफी साना किसानहरूको उत्पादनले मात्र थेगिरहेको, व्यवसायिक खेती सुरु गर्न नीतिगत अवरोध रहेको र साना किसानलाई फैलिनबाट पनि सरकारी नीति र ऐन नियमले रोकेको विज्ञहरू बताउने गरेका छन्। चिया खेतीका लागि जग्गाको सीमा नतोकिए पनि कफी खेतीका लागि 75 रोपनीको हकबन्दी तोकिनु विरोधाभासपूर्ण रहेको देखिन्छ र जग्गाको हकबन्दी अनुसार पहाडमा एकजना व्यक्तिले 75 रोपनीभन्दा बढी जग्गामा खेती गर्न पाइँदैन। तर व्यवसायिक खेतीका लागि कमसेकम 500 देखि 700 रोपनी चाहिने व्यवसायिक कफी उत्पादकहरू बताउने गरेका छन्। अहिलेसम्म कफी खेती गरिरहेका साना किसानहरूसँग पर्याप्त जग्गा नभएको र उनीहरूलाई सामुदायिक वनको छेउछाउमा रहेको बाँझो जग्गा लिजमा लिएर खेती गर्न वा वनभित्रै बिरुवा रोप्न वन ऐनले रोकेकाले पनि कफी खेती विस्तार हुन नसकेको स्पष्ट देखिन्छ। व्यवसायीहरूका अनुसार कफी खेतीमा धेरैले रुचि देखाए पनि लगानीको वातावरण बनाउन अहिलेसम्म ध्यान दिएको छैन। कोही व्यक्ति कफी खेती गर्छु भनेर ऋण माग्न गयो भने कुनै पनि बैंकले नपत्याएको व्यवसायीहरूको गुनासो आउने गरेको छ। व्यवसायीहरू भन्छन्, कफी उत्पादनलाई व्यावसायिक रूपमा अघि बढाउने हो भने सरकारले पनि सहयोग गर्ने वा सहुलियत दिने नीति गराउनु पर्यो। नेपालमा उत्पादन हुने अधिकांश कफी अराबिका जातको हो। समुद्री सतहबाट करिब 800 देखि 1600 मिटरसम्मको उचाइमा खेती हुने अराबिका कफी संसारभर पाइने कफीका प्रमुख 4 प्रकारमध्ये उच्च कोटिको मानिन्छ। कफी उत्पादक अन्य मुलुकभन्दा भिन्न र अनुकूल हावापानी भएकाले नेपाली कफीमा विशिष्ट गुण र वासना रहेको पारखीहरू बताउने गरेका छन्। त्यसमाथि नेपालमा उत्पादित कफी अर्ग्यानिक भएकाले अन्तर्राष्ट्रिय बजारमा यसको माग दिन प्रतिदिन बढी नै रहेको छ।